My YouTube channel. आज चाहिँ हामी नेप्लिज लिगल सिस्टम अन्तर्गत रिलिजियस लिगल सिस्टमको बारेमा पढ्न जाँदैछौँ। रिलिजियस लिगल सिस्टमभित्र चाहिँ हामीले दुईवटा सिस्टम पढ्छौँ, मुस्लिम लिगल सिस्टम र हिन्दू लिगल सिस्टम। र आज हामी मुस्लिम लिगल सिस्टमको बारेमा पढ्न जाँदैछौँ। Let's study. यो रिलिजियस लिगल सिस्टम भनेको चाहिँ यो धर्ममा बेस छ। जस्तै अब धर्मभित्र के हुन्छ भन्दा मोरल्स, नर्म्स, भ्यालुज, कस्टम्स, रिचुअल्सहरू हुन्छ, जसले चाहिँ हाम्रो बिहेभियरलाई रेगुलेट गर्ने काम गर्छ। रिलिजियस लिगल सिस्टमभित्र मुस्लिम र हिन्दू अनि जौस, जेइडब्लुएस, जौस भन्ने पर्छ। अनि यो चाहिँ जुरिस्प्रुडेन्स, जुरिस्प्रुडेन्स मिन्स the study of law, normally यो बुझ्दा हुन्छ। यसको डेभलपमेन्टमा सहयोग गर्छ। रिलिजन भनेको चाहिँ सबै कानुनका चाहिँ मदर हुन् अरे। के हुन्छ भन्दा चाहिँ यो लहरूको बेसमेन्ट, के बेसमेन्ट भन्नाले लहरूको फाउन्डेसन, निभ जड भनेको नै रिलिजियन हो। So it is the mother of every law पनि भनिन्छ। यो चाहिँ नेचुरली इन्डिपेन्डेन्ट हुन्छ। अनि यसमा चाहिँ रिलिजियसमा चाहिँ के हुन्छ भन्दा चाहिँ भगवान्को चाहिँ सम्मान हुन्छ। जस्तै अब हिन्दूमा चाहिँ अब धेरै भगवान् हुन्छ, हामीले अब धेरै भगवान्हरूलाई मानिन्छ, 33 कोटी देवताहरू हुनुभयो, त्यहाँपछि शिव, पार्वती अनि राम, सीता अनि विष्णु भगवान् अनि त्यहाँपछि गणेश भगवान्, कृष्ण, राधा एसेट्रा। अनि के भयो भन्दा चाहिँ एभ्री रिलिजियस सिस्टम चाहिँ केबाट डाइरेक्ट हुन्छ अथवा रिलिजियसबाट डिरेक्ट हुन्छ। यो रिलिजियस चाहिँ केमा बेस्ड हुन्छ भन्दा मोरालिटी भयो। अनि जस्तै हाम्रो मोरालिटी कस्तो हुन्छ भन्दा पिरियड्स भएको टाइममा चाहिँ मन्दिरमा जान नहुने, घरको कामहरू छुन नहुने, अनि त्यस्ता मोरालिटी हुन्छन्। जस्तै अब सानालाई माया गर्ने, ठुलालाई रेस्पेक्ट गर्ने, अनि त्यहाँपछि केही खानेकुरा दिने भने राइट ह्यान्डले दिनुपर्ने, सहयोग गर्नुपर्ने, ह्युम्यानिटी, यस्तो चाहिँ मोरालिटी अन्तर्गत आउँछ। अब ड्युटीहरू भइहाल्यो, अनि भगवान्को गिफ्ट भनिन्छ। अझ कोही चाहिँ अब बच्चा बच्चीहरू चाहिँ भगवान्को रूप भनिन्छ, यस्तै यस्तै भनाइहरू भनिन्छ। त्यहाँपछि भगवान्को अर्डर हुन्छ, भगवान्ले यो गर भन्नुभएको छ, त्यो नगर भन्नुभएको छ भनेर यसरी भनिन्छ। रिजन, कुनै कारणमा बेस भएको हुन्छ। अब चाहिँ हामीले चाहिँ के भनिन्छ भन्दा चाहिँ लको meaning, origin, interpretation, administration of justice भन्ने चाहिँ यो सब धर्मका ग्रन्थहरूबाट आएको। मुस्लिम ललाई चाहिँ सारिया भन्छ, हिन्दू ललाई धर्म भन्छ र क्रिस्चियनिटीलाई चाहिँ क्यानन भन्छ है गाइज। Let's study. अब रिलिजियस लिगल सिस्टमको फिचर्स के हो, विशेषता के हो भन्दा चाहिँ अब जस्तै हिन्दूको धर्म के अरे उस भयो, जस्तै मुस्लिमहरूको कुरान भए जस्तै हिन्दूहरूको चाहिँ अब के हुन्छ भन्दा चाहिँ हाम्रो वेदहरू रहेका छन्, चारवटा वेदहरू रहेको छ, अनि स्मृतिजहरू रहेका छन्, धर्मशास्त्रहरू रहेका छन्। त्यो चाहिँ के हुन्छ भन्दा हाम्रो as a primary source of law भनिन्छ कि, जहाँ चाहिँ त्यहाँ लेखेका ग्रन्थहरूमा लेखेका कुराहरूलाई चाहिँ हामीले एज अ लको रूपमा के गरिन्छ भन्दा फलो गरिन्छ। यसले चाहिँ दिव्य शक्तिमा विश्वास गर्छ अनि मोरालिटीमा बेस्ड हुन्छ। अनि यो रिलिजियन भनेको चाहिँ सबै कानुनको एउटा जड हो, मदर हो। यो रिलिजियन चाहिँ अरू कानुनलाई जन्म दिने एउटा आमाको रूपमा चिनाएको छ। अनि के हुन्छ भन्दा चाहिँ यो रिलिजनमा चाहिँ तैँले यस्तो गरिनस् भने भगवान्ले चाहिँ कान बटारिदिनुहुन्छ, मुन्टो बङ्गाइदिनुहुन्छ, यसरी यसरी हामीले कति सुनिरहेको हुन्छौँ गाइज। अब मुस्लिम लिगल सिस्टमको बारेमा पढौँ। मुस्लिम लिगल सिस्टम भनेको चाहिँ मुस्लिम धर्मसँग सम्बन्धित छ। यो चाहिँ एउटा इन्डिपेन्डेन्ट ब्रान्च होइन, यसलाई सारासिया पनि भनिन्छ। र यो सारिया भनेको चाहिँ एउटा वे हो, एउटा पाथ हो, जहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ मुस्लिमहरूमा केही सिद्धान्तहरू हुन्छ। अब सबै धर्म एक समान छैन, so they have different principles है। जस्तै अब यहाँ हुने भयो, अब जस्तै अनि रिचुअल प्र्याक्टिसेसहरू भयो, जस्तै अब दिनदिनै प्रार्थना गर्ने, अनि त्यहाँपछि भिक्षाहरू दिने, व्रतहरू राख्ने, धर्म तीर्थयात्राहरू गर्ने। यो चाहिँ के भयो भन्दा चाहिँ मुस्लिम रिलिजियन अन्तर्गत पर्दछ।
यो सारिया भनेको चाहिँ के छ भन्दा चाहिँ एउटा लिगल रुल्सको रूपमा रहन्छ। जस्तै अब सारिया भनेको चाहिँ मुस्लिम लिगल सिस्टम, मतलब मुस्लिमको कानुनलाई नै सारिया भन्छ भने त्यहाँभित्र के हुन्छ भन्दा लिगल रुल्सहरू हुन्छ, indicating not only what man is entitled or bound to do in law but also what he ought in। Sorry guys, यो थोरै छेकिएछ, but I will manage। के भनेको छ, यसमा चाहिँ लिगल रुल्सहरू रहेको छ र यसले के इन्डिकेट गरेको छ, एउटा पुरुषले के गर्न मिल्ने, अझ त्यसको बाउन्ड्री के के हो, के के गर्न सक्ने भनेर यसरी राखिएको छ। अनि यो चाहिँ प्रोपाउन्डेड बाई मोहम्मदले प्रोपाउन्ड गरेका छन् 570 एडीमा। के छ भन्दा चाहिँ यो एउटा इन्डिपेन्डेन्ट ब्रान्च होइन गाइज, यो चाहिँ मोहम्मदले 570 एडीमा के गरेका हुन्, प्रोपाउन्ड बनाएका हुन्। यो स्पेसली अरबियन कन्ट्रिजमा फलो गरिन्छ यस्तो मुस्लिम रिलिजन। यो चाहिँ कुरानमा बेस भएको छ, जुन चाहिँ 624 एडीमा लेखिएको छ। Sharia is the collection of rules which regulated commission and omission। Sharia भनेको एउटा रुल्सहरूको सङ्गालो, जहाँ चाहिँ के भनेको छ भन्दा चाहिँ गर्नुपर्ने कार्य भनेर लेखिएको छ र नगर्नुपर्ने कार्य भनेर यसरी क्लियरली लेखिएको छ। फिचर्स के हो त नि भनेको चाहिँ they are anti polytheism Muslims भनेको चाहिँ यिनीहरू चाहिँ पूजापाठ विरोधी हुन्। यिनीहरूले चाहिँ हामी हिन्दू चाहिँ पूजापाठ गर्नु हुँदैन। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दा कुरानहरू पढ्नुहुन्छ र यसरी नमन गर्नुहुन्छ। हामी चाहिँ अक्षता टिका लाएर चाहिँ यसरी पूजापाठ गर्नु हुँदैन। अनि मुस्लिम्स are anti पोलिथिजम, बहुदेववाद भनेको चाहिँ मुस्लिमहरूले चाहिँ एउटा भगवान्लाई मात्रै मान्नुहुन्छ। जस्तै हाम्रोमा चाहिँ धेरै भगवान् हुन्छ, 33 कोटीदेखि लिएर के अरे शिव, पार्वती, राम, सीता, त्यहाँपछि कृष्ण, राधा, विष्णु सब हुनुहुन्छ नि। यसरी नै के छ भन्दा मुस्लिममा चाहिँ उहाँहरूले चाहिँ एउटा भगवान्लाई मात्रै मान्नुहुन्छ, अल्लाह भनेर चाहिँ यसरी आफ्नो भगवान्लाई मान्नुहुन्छ। Quran is the holy book। के हुन्छ भन्दा उहाँहरूले चाहिँ एउटा कुरान, एउटा होली बुकहरू पढ्नुहुन्छ। अनि Muslim have faith over angel। अनि मुस्लिमहरूलाई के माथि विश्वास हुन्छ भन्दा चाहिँ एन्जल भनेको जस्तै परीहरू भयो, कुनै दिव्य शक्तिहरू भयो, उहाँमाथि के छ, विश्वास छ। एन्जल भनेको परीहरू भयो, त्यसरी भनिएको छ। Muslims have faith over the fatalist accepting values। के छ भन्दा मुस्लिमहरूलाई चाहिँ आफूले एक्सेप्ट गरेको भ्यालुजमाथि चाहिँ विश्वास, पूर्ण विश्वास छ। Sharia is the Islamic law for Muslim। मुस्लिमहरूले मान्ने कानुनलाई नै सारिया भनिन्छ। र मुस्लिमहरूको स्कुल के छ? यो स्कुल भन्नाले कस्तो भनेको, यो स्कुल किन फर्म भएको भन्दा चाहिँ मोहम्मदको मृत्यु भएपछि चाहिँ मोहम्मदको सक्सेसर को हुने त, उहाँको चाहिँ उत्तराधिकारी को हुने त, कसले चाहिँ मोहम्मदले सिकाएको भ्यालुज प्रिन्सिपलहरू कसले अघि लाने त भनेर यसरी चुज गर्नको निम्ति चाहिँ Muslims of law, schools of law, A sorry, schools of Muslim form भएको, जहाँ चाहिँ Shia। It refers to the divine council that Muslim follow to live moral values and grow close to gods। This school for the success। के भनिन्छ भन्दा सिया भन्ने स्कुलले के भन्छ भनेको चाहिँ सक्सेसर भनेको चाहिँ ब्लडको रिलेसनमा चाहिँ के गर्नुभयो, आधार मानेर चाहिँ चुज गर्नु पर्यो। जस्तै मोहम्मदको छोरालाई चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ सक्सेसरको रूपमा चाहिँ राख्नु पर्यो भनिएको छ। यहाँ चाहिँ फेरि अर्को स्कुल सुन्नीले के भनेको छ भन्दा नाइ, इलेक्सनद्वारा गरौँ भनिरहेको छ। यहाँभित्र सुन्नीभित्र चाहिँ चारवटा छ, हनाफी, मालिकी, हम्बली र साफी भनिरहेको छ। सुन्नीले के भन्छ भनेको चाहिँ मान्छेको क्यापेसिटी र इलेक्सनद्वारा चाहिँ चुज गरौँ भन्छ। हनाफीले के भन्छ भनेको के अरे जो जसले मोहम्मदलाई फलो गर्नुभएको छ उहाँको ओपिनियनद्वारा चाहिँ के गर्ने, सक्सेसर चुज गर्ने भन्नुभएको छ। साफीले के भन्नुभएको छ भन्दा चाहिँ सारा जनताको चाहिँ स्टेटमेन्ट अनुसार चाहिँ सक्सेसर चुज गरौँ, एज अ मेजोरिटी बहुमतको आधारमा चाहिँ चुज गरौँ भन्नुभएको छ। मलिकीले चाहिँ नै एक्सपर्ट ओपिनियन र कमन पब्लिक चोइसद्वारा चाहिँ के गर्ने भन्दा चाहिँ उत्तराधिकारी सक्सेसर चाहिँ चुज गर्ने भन्नुभएको छ। हाम्बालीले चाहिँ नै एउटा चाहिँ योग्य क्यापेबल पर्सनलाई मात्रै इलेक्सनद्वारा चाहिँ चुज गरौँ भनेर यसरी हम्बलीले चाहिँ भन्नुभएको छ। अब मुस्लिम लको चाहिँ सोर्स के हो भन्दा चाहिँ यहाँ चाहिँ एन्सियन्ट छ र मोडर्न छ है। यो मुस्लिम ल कहाँबाट फर्म भएको त नि? एन्सियन्ट लबाट सुरु गरौँ। एन्सियन्ट ल भनेको चाहिँ सुरुमा छ कुरान। कुरान भनेको चाहिँ मुस्लिमहरूको चाहिँ धार्मिक ग्रन्थ हो, जहाँ चाहिँ के भनेको छ भन्दा जहाँ चाहिँ मुस्लिमहरूले गर्ने कुरा र नगर्ने कुरा भनेर क्लियरली लेखिएको छ, जसले चाहिँ मुस्लिम ललाई इभन के गरेको छ भन्दा जडबाट नै के गरेको छ भन्दा एउटा फाउन्डेसन राखिरहेको छ। अनि प्रोफेट सुन्ना, सरी है, सुन्ना, सरी गाइज, यहाँ सुन्ना है, SUNNA, सुन्ना एन्ड हदित। प्रोफेट भनेको चाहिँ हाम्रो मोहम्मदजीले चाहिँ जसरी चाहिँ राम्रो राम्रो मुस्लिमहरूको लागि राम्रो प्रिन्सिपल भ्यालुजहरू यसरी प्रसारण गर्नुभयो, उहाँलाई चाहिँ प्रोफेट भनिन्छ। प्रोफेट भनेको चाहिँ गड्स मेसेन्जर भनिएको छ।
भगवान्को कुरा फैलाउनुलाई नै चाहिँ के भनिन्छ? प्रोफेट भनिन्छ, जुनलाई चाहिँ हामीले यहाँ मोहम्मदलाई भनिएको छ। सुन्ना भनेको चाहिँ प्रोफेट मोहम्मदले जे जे ट्रेडिसन्स बिलिफ्सहरू दिए त्यसलाई चाहिँ सुन्ना भनिएको छ। र हदित भनेको चाहिँ प्रोफेट मोहम्मदले त्यही कुराहरू इस्टाब्लिस गर्नको लागि जे जे कुराहरू बोल्नुभयो त्यसलाई चाहिँ हदित भनिन्छ। नेक्स्ट, इज्मा। इज्मा भनेको के हो भन्दा एउटा चाहिँ के हुन्छ भन्दा चाहिँ पुरानो टाइममा के हुन्थ्यो भन्दा चाहिँ ठुल्ठुला मानिस मास्टरहरू, अब जस्तै अब ठुल्ठुला रिलिजियस मास्टरहरूले चाहिँ इमाम भनिन्छ, उहाँले चाहिँ के गर्नुहुन्छ भन्दा चाहिँ डिसिजन गर्नुहुन्छ, जुन चाहिँ प्योर कन्सियसनेस भनेको चाहिँ पुरै चाहिँ आफ्नो ओन बुद्धिले, आफ्नो ओन विवेकले चाहिँ के गर्नुहुन्थ्यो भन्दा चाहिँ डिसिजन दिनुहुन्थ्यो, which has become a source of Muslim law. कियास र कुयास भनेको सेम हो। भनेको के हो भन्दा चाहिँ कुनै पनि डिसिजन दिँदा चाहिँ रिजन हुनु पर्यो, यो कारणले चाहिँ यो डिसिजन दिएको हो भनेर यसरी कारणसहितको डिसिजनलाई चाहिँ which is based on legal principles अनि हाम्रो यो ग्रन्थहरूद्वारा चाहिँ के गरिन्थ्यो भन्दा चाहिँ डिसिजन दिएको हुनाले अब डिसिजन दिने चाहिँ काजीहरू हुनुभयो, यसरी नै एज अ सोर्सको रूपमा रहेको छ। कस्टम्स एन्ड ट्रेडिसन, सुरु सुरुमा के थियो भन्दा चाहिँ मुस्लिमको कस्टम र ट्रेडिसनल चाहिँ मुस्लिम लमा चाहिँ ठाउँ थिएन। पछि के भयो भन्दा चाहिँ बिस्तारै चाहिँ 10th century पछि चाहिँ मुस्लिम कस्टम र ट्रेडिसनलाई चाहिँ मुस्लिम लको रूपमा राखियो। जस्तै मुस्लिमको ट्रेडिसनको के के भयो भन्दा चाहिँ रिचुअल्सहरू भयो, त्यहाँपछि विभिन्न ट्रेडिसनहरूलाई चाहिँ मुस्लिम ल अन्तर्गत राखियो, which is as a source. अब मोडर्न सोर्समा के छ भन्दा चाहिँ यो मोडर्न सोर्स चाहिँ 19th सेन्चुरीबाट आएको, जुन चाहिँ वेस्टर्न कन्ट्रिजबाट इन्फ्लुएन्स भएको, जहाँ चाहिँ reason, equity, justice and good conscience चाहिँ मोडर्न सोर्सका रूपमा लिएको छ। जहाँ चाहिँ ल त भइहाल्यो, तर रिजन, कारणहरू, इक्विटी भनेको कस्तो भन्छ, जसलाई धेरै आवश्यक छ त्यसलाई नै दिने। अनि जस्टिस भनेको चाहिँ न्याय भइहाल्यो, the fair treatment of people is justice. अनि गुड कन्साइन्स भनेको प्योरली आफ्नो समझ सुझबुझद्वारा चाहिँ दिने एउटा निर्णयलाई चाहिँ एज अ मोडर्न सोर्सका रूपमा राखिएको छ। Next one is precedent. As we know that precedent भनेको चाहिँ एउटा डिसिजन हो, जुन चाहिँ सिमिलर अफ टाइप्स अफ केसेसमा चाहिँ त्यहाँ सिमिलर टाइप्स अफ केसेसमा चाहिँ डिसिजनहरू चाहिँ एज अ रेफरेन्सका रूपमा लिइन्छ। यो चाहिँ स्टेयर डेसिस प्रिन्सिपलमा बेस्ड भएको छ। अर्को is legislation. Legislation means the law made by parliament भनेर बुझिन्छ। यो पनि एज अ मुस्लिम लको रूपमा छ। कन्स्टिट्युसन, अब संविधान पनि भइहाल्यो। Islamic and Muslim scholars and thinkers consider the constitution as the first Islamic state established by Prophet Muhammad. के भयो भन्दा चाहिँ पछि मोडर्न टाइममा आउँदा चाहिँ के भयो भन्दा मुस्लिमहरूको लहरू चाहिँ कन्स्टिट्युसन नै के गर्ने भयो, राख्ने भयो। जस्तै हाम्रो नेपालमा चाहिँ धेरै ठाउँमा चाहिँ अब के भनिएको छ भन्दा सेकुलरिजम भनिएको छ, अनि रिलिजियस फ्रिडमका कुरा दिएको छ, जहाँ चाहिँ पुरै सम्पूर्ण धर्म आयो, जुन चाहिँ हाम्रो के गरेको छ भन्दा संविधानले के गरेको छ, इन्स्योर गरेको छ। Thank you so much guys. Subscribe to my YouTube channel. म चाहिँ यसरी नै पढाइको कन्टेन्ट, लिगल मेटेरियल्स लिएर आउनेछु। Please stay connected with me. Bye. All the best for the exam.